बालेन शाह, महेश बस्नेत, हर्क साम्पाङ र निकोलस भुसाललाई हुन सक्छ कारबाही। यी उम्मेद्वारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेपछि आयोगले सोध्यो स्पष्टीकरण। निर्वाचन आयोगले अभिव्यक्ति तथा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा चारजना उम्मेद्वारसँग स्पष्टीकरण सोधेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह, नेकपा एमालेका सचिव महेश बस्नेत, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र स्वतन्त्र उम्मेद्वार निकोलस भुसालसँग आयोगले 3 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन दिएको हो। निर्वाचन आयोगका अनुसार झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका बालेन शाह, भक्तपुर 2बाट उम्मेद्वार बनेका एमाले सचिव महेश बस्नेत, सुनसरी 1बाट उम्मेद्वार बनेका हर्क साम्पाङ र रूपन्देही 2बाट उम्मेद्वार बनेका निकोलस भुसालमाथि प्राप्त उजुरीका आधारमा स्पष्टीकरण सोधिएको हो। आयोगले उनीहरूका गतिविधि, अभिव्यक्ति तथा प्रचार प्रसारका क्रममा प्रयोग गरिएका भाषा र तरिकाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयमा स्पष्ट जवाफ माग गरेको छ। रासोपा वरिष्ठ नेता बालेन शाह विरुद्ध आयोगमा परेको उजुरीमा उनले सामाजिक सञ्जाल मार्फत दिएका केही अभिव्यक्ति लोकतान्त्रिक मूल्य र मान्यता विपरीत रहेको दावी गरिएको छ। उजुरीकर्ताले बालेन शाहले सार्वजनिक व्यक्तित्वलाई लक्षित गर्दै 76 जना बच्चाको हत्यारा, आतंकवादी, देश जलाउने जस्ता शब्द प्रयोग गरेको उल्लेख गर्दै ती अभिव्यक्ति प्रमाण, अदालतको फैसला वा आधिकारिक तथ्य बिनै लगाइएका गम्भीर र आपराधिक आरोप भएको दावी गरेका छन्। उजुरीमा विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक तथा तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत गरेको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख छ। आयोगले उक्त विषयमा बालेन शाहको धारणा, उद्देश्य र आधार के हो भन्ने बारे स्पष्ट जवाफ माग गरेको छ। एमाले सचिव तथा भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेत विरुद्ध पनि अभिव्यक्तिकै विषयलाई लिएर उजुरी परेको छ। उजुरीमा बालेन शाहले जनकपुरमा दिएको भाषणका केही शब्दलाई महेश बस्नेतले अनर्थ लाग्ने गरी व्याख्या गरेको आरोप लगाइएको छ। विशेष गरी बालेन शाहले प्रयोग गरेको छौरा शब्दलाई महेश बस्नेतले मधेसी समुदायलाई अपमानित हुने अर्थमा प्रस्तुत गरेको भन्दै आलोचना भएको थियो। उजुरीकर्ताका अनुसार महेश बस्नेतको अभिव्यक्तिले मधेसी समुदायप्रति घृणा फैलाउने, सामाजिक सद्भाव खलबल्याउने र निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने खालको रहेको छ। आयोगले यस विषयमा महेश बस्नेतसँग पनि स्पष्टीकरण माग गर्दै उनले दिएको अभिव्यक्तिको सन्दर्भ, उद्देश्य र आशय के थियो भन्ने बारे स्पष्ट पार्न भनेको छ। निर्वाचन आयोगले श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङसँग पनि स्पष्टीकरण सोधेको छ। आयोगका अनुसार निर्वाचन प्रचार प्रसारका क्रममा बालबालिकाको प्रयोग गरिएको भन्ने उजुरी परेपछि आयोगले उनलाई लिखित जवाब दिन निर्देशन दिएको हो। निर्वाचन आचार संहितामा चुनावी गतिविधिमा बालबालिकाको प्रयोग गर्न नपाइने स्पष्ट व्यवस्था छ। आयोगले हर्क साम्पाङलाई बालबालिका प्रयोग गरिएको भनिएको गतिविधि सत्य हो वा होइन, यदि भएको हो भने त्यसको कारण र सन्दर्भ के हो भन्ने बारे स्पष्ट पार्न भनेको छ। रूपन्देही 2बाट स्वतन्त्र उम्मेदवारी दिएका कमल भुसाल अर्थात् निकोलसलाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। आयोगका अनुसार उनले प्रचार प्रसारका क्रममा दुईवटा चुनाव चिन्ह प्रयोग गरेको पाइएको भन्दै चुनाव चिन्हसँग सम्बन्धित आचार संहिता उल्लङ्घनको आशंकामा स्पष्टीकरण माग गरिएको हो। निर्वाचन कानुन अनुसार उम्मेद्वारले आफूलाई प्रदान गरिएको आधिकारिक चुनाव चिन्ह मात्र प्रयोग गर्न पाउने व्यवस्था छ। आयोगले निकोलस भुसाललाई दुईवटा चिन्ह प्रयोग गरेको भनिएको विषय सत्य हो वा होइन, यदि सत्य हो भने त्यसको कारण के हो भन्ने बारे स्पष्ट जवाब माग गरेको छ। यी चारैजना उम्मेद्वारलाई 3 दिनभित्र स्पष्टीकरणको जवाब पेश गर्न भनिएको छ। आयोगले प्राप्त जवाबको अध्ययनपछि आवश्यक ठानेमा थप कारबाही प्रक्रिया अगाडि बढाउने बताएको छ। आयोगले निर्वाचन निष्पक्ष, स्वतन्त्र र मर्यादित बनाउन आचार संहिता कडाइका साथ पालना गराउने नीति लिएको भन्दै उम्मेद्वार तथा राजनीतिक दललाई जिम्मेवार र संयमित अभिव्यक्ति दिन बारम्बार आग्रह गर्दै आएको छ। पछिल्लो समय सामाजिक सञ्जाल र सार्वजनिक भाषण मार्फत कडा, विवादास्पद र घृणात्मक अभिव्यक्ति बढ्दै गएको भन्दै आयोगले त्यसलाई गम्भीर रूपमा लिएको जनाएको छ। राजनीतिक वृत्तमा आयोगको यो कदमलाई निर्वाचनको मर्यादा कायम राख्ने प्रयासका रूपमा हेरिएको छ भने केहीले अभिव्यक्ति स्वतन्त्रता र आचार संहिता बीचको सन्तुलनबारे बहस आवश्यक रहेको प्रतिक्रिया दिएका छन्। अब सम्बन्धित उम्मेद्वारहरूले दिने स्पष्टीकरण र त्यसपछि आयोगले लिने निर्णयले यस विषयलाई थप स्पष्ट बनाउने अपेक्षा धेरैको छ।